आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 29 गते सोमबार। आज दिनभरका विभिन्न समसामयिक विषय साथै नेपालको राजनीतिक गतिविधि आजको समाचारमा सरकारले गरेका काम कारबाही र आलोचना उत्तिकै गणेश नेपाली मृत्यु प्रकरणमा सरकारले गरेका 9 बुँदे सहमतिमा के के समेटिए आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ र आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ। कीर्तिमानी जित हासिल गरेका केपी शर्मा ओलीको लज्जास्पद पराजयले नेपाली राजनीतिको कोर्स खुन कनेक्सन हुँदैछ। बालेशाहको सरप्राइज, प्रधानमन्त्रीले हात उठाएर समय मागेको प्रश्न उत्तर र नमिलेका कतिपय प्रसङ्ग आजको समाचारमा। महासचिव शङ्कर पोखरेलको दाबी, क्षणिक उत्तेजना र पपुलिजमबाट देशको रूपान्तरण कुनै हालतमा सम्भव छैन। कसरी चल्दैछ बाले सरकार, थिति बसाल्दैछ कि व्यथितिको सुरुवात गर्दैछ? कसरी चल्दैछ बाले सरकार, यसबारेमा जानकारी। काठमाडौँका नगर प्रहरी प्रमुख भन्छन्, हाम्रो सुरक्षाको ग्यारेन्टी नभएसम्म सडकमा कुनै हालतमा निस्किँदैनौँ। जेनजी अभियन्ता माजिद अन्सारीलाई थप उपचारका लागि शिक्षण अस्पताल लगियो। कस्तो छ अवस्था? नेपालमा 3 दशकमा 3 पटक अस्वाभाविक कर्जा विस्तार, लगत्तै आर्थिक सङ्कट। स्वर्णिम वाग्लेको यस्तो प्रतिबद्धता। परिवर्तनको भ्रमबाट देश बदलिँदैन, नेकपा एमालेको दाबी। 4 घण्टा 1 to 1 वार्ता छलफलमा बालेलाई रविको सुझाव, सचिवालय बलियो बनाउनुहोस्, जेनजी र सुकुम्बासी मुद्दा तत्काल सम्बोधन गर्नुपर्छ। देउबा प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलका आफन्तसहित 49 कर्मचारी बर्खास्त। किर्तिपुर होल्डिङ सेन्टरमा पक्राउ परेका 2 जना छुटे। माजिदलाई थप उपचारका निम्ति टिचिङ अस्पताल लगिएपछि अवस्था गम्भीर भएको खुलासा। गगन कुमार थापाले भने राज्यसँग जवाब माग्न पुगेका युवामाथि कुटपिट गर्नु अत्यन्तै चिन्ताजनक र लज्जास्पद। कहाँ पुग्यो धवल शमशेर राणा र दुर्गा प्रसाईको पार्टी खोल्ने तयारी, के भन्छन् दुर्गा प्रसाई? पुस्तौसम्म कसैले औला नउठाउने गरी सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने प्रतिभा रावलको दाबी। यसबारेमा पनि विशेष अपडेट। हरियो बसलाई बुलो बनाउन साझाले गर्यो अस्वीकार, भन्यो यो मान्ने कुनै कुरै छैन, 64 वर्षको ब्रान्ड छेकिन्छ। नेपाली काङ्ग्रेसभित्र असन्तुष्ट किन अन्तत काङ्ग्रेस दुई टुक्रा पक्का पक्की, गणेश नेपालीको परिवारले प्रहरीमा दियो जाहेरी। आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ। साथै र 9 बुँदे सहमतिसहित गणेश नेपाली प्रकरणमा समाधानतर्फ प्रधानमन्त्री बालेनले थाले नयाँ कदम, डेलिभरी युनिट किन र गृहमन्त्री सुदन गुरुङको एक्सनले जीवी राई सहित अन्य अपराधी अब कानुनको दायरामा आउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको वर्तमान सङ्कटको समाधान सस्तो लोकप्रियतावाद, पपुलिजम र क्षणिक उत्तेजनाबाट सम्भव नहुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले देश रूपान्तरणका लागि वैचारिक स्पष्टता, स्पष्ट गन्तव्य र राजनीतिक इमान्दारी अपरिहार्य रहेको उल्लेख गरेका छन्। देशको विकृति, विसङ्गति र व्यथिति हटाउने जिम्मेवारी गलत नेतृत्वलाई सुम्पिनु नेपाली समाजको ठूलो भूल रहेको उनको भनाइ छ। आफै भित्रका विकृति र आचरणगत कमी कमजोरीहरू सुधार्न नसकेको नेतृत्वलाई विकृति अन्त्य र राजनीतिक सुधारको जिम्मा सुम्पिनु नै हाम्रो सबैभन्दा ठूलो भूल थियो भन्ने कुरा नेपाली समाजले बिस्तारै महसुस गर्न थालेको पोखरेलले दावी गरेका छन्। महासचिव शङ्कर पोखरेलले चर्का भाषण र सस्तो लोकप्रियताको भरमा देश बदल्ने दावी गर्नेहरूको कार्यशैली र व्यवहार पूर्णतः विरोध भाषापूर्ण देखिएको टिप्पणी गरेका छन्। सुरुवाती चरणमा ठूला कुरा गरे पनि व्यवहारमा उनीहरूको रूप फरक देखिएपछि त्यस्ता शक्तिहरूबाट देशको वास्तविक रूपान्तरण सम्भव छैन भन्ने कटु यथार्थ आज आम नागरिकमा छर्लङ्ग भइसकेको शङ्कर पोखरेलले बताएका छन्। जसले गर्दा शङ्कर पोखरेलले सरकारले गरेका गतिविधिप्रति कडा आपत्ति जनाएका छन् र सरकार धेरै दिन अगाडि नजान सक्ने उनको भनाइरहेको छ। शङ्कर पोखरेलले देशको वर्तमान सङ्कटको समाधान सस्तो लोकप्रियतावाद, पपुलिजम वा क्षणिक उत्तेजनाबाट सम्भव नहुने बताए। सोमबार सामाजिक सञ्जालमा धारणा राख्ने क्रममा सार्वजनिक गर्दै उनले देश रूपान्तरणका लागि वैचारिक स्पष्टता, स्पष्ट गन्तव्य र राजनीतिक इमान्दारी अपरिहार्य रहेको बताएका छन्। पोखरेलले देशको विकृति, विसङ्गति र व्यथिति हटाउने जिम्मेवारी गलत नेतृत्वलाई सुम्पिने नेपाली समाजको ठूलो भूल भएको र यो सरकार धेरैसम्म लामो नजाने उनको दावी छ। उनले चर्का भाषण र चर्को सस्तो लोकप्रियताको भरमा देश बदल्ने दावी गर्नेहरू आज बदनाम भइरहेको उनको भनाइ छ। चर्का भाषण र सस्तो लोकप्रियताले देशमा भ्रम फैलाएर जनताको गाँसबास खोसिने गरी जुन काम सरकारले गरेको छ त्यसमा नेकपा एमाले कुनै पनि हालतमा मान्नेमा तयार नहुने उनले बताएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेका बाढी पीडितको अवस्था बुझ्न र राज्यसँग जवाफ माग्न पुगेका युवामाथि कुटपिट गरी नियन्त्रण लिनु अत्यन्तै चिन्ताजनक, लज्जास्पद र यो घोर निन्दनीय भएको बताएका छन्। गिरफ्तार गरिएका सम्पूर्ण युवाहरूलाई अविलम्ब निशर्त रिहा गर्न पनि उनले माग गरेका छन्। मादिज अन्सारी, नहेन्द्र खड्का र सरिस्मा थापा लगायत युवामाथि निर्ममतापूर्वक कुटपिट गरिएको भन्दै गगन थापाले भनेका छन्, करुणाविहीन त छँदै थियो यो राज्य, तर यति धेरै असहिष्णुता पनि बनिरहेको छ। लोकतन्त्रमा प्रश्न सोध्न पाउनु नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै उनले त्यसको उत्तर गिरफ्तारी, लाठी वा दमन हुन नसक्ने चेतावनी दिए। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, चेत होस्, लोकतन्त्रमा प्रश्न सोध्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो, जसको उत्तर गिरफ्तारी, लाठी वा दमन हुन सक्दैन। सरकार बलियो र विधिको हिमायती तब हुन्छ जब उसले फरक मत र आलोचना सुन्ने छाती राख्छ। आलोचनालाई दमन गरेर होइन, संवाद र उत्तरदायित्व मार्फत सम्बोधन गर्नु राज्यको दायित्व हो। उनले थप भनेका छन्, फरक मत र जनताको प्रश्न सुन्न नसक्नु बहादुरी होइन, सत्ताको चरम कायरता हो। गिरफ्तार गरिएका सम्पूर्ण युवाहरूले अविलम्ब निशर्त रिहा गर्न उनले आग्रह गरेका छन्। पछिल्लो समयमा सरकारको ज्यादतीमा नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले गम्भीर आपत्ति जनाएका छन्। तर यता भने पार्टीभित्र चरम फुटको उत्कर्षमा पुगेको छ। कुनै पनि महान संस्थाको सबैभन्दा ठूलो शक्ति आफ्नो कमजोरी लुकाउनु होइन, त्यसलाई स्वीकार गरेर सुधार गर्ने महसुस गर्नु हो। आत्मसमीक्षा कमी कमजोरीको सङ्केत होइन, परिपक्वताको परिचय पनि हो। इतिहासले प्रमाणित गरेको छ कि समयको परिवर्तनलाई बुझ्न नसक्ने संस्था बिस्तारै जनविश्वासबाट टाढिन्छ, जबकि आफ्ना त्रुटिलाई इमान्दारितापूर्वक स्वीकार गरेर सुधारको मार्ग समाउने संस्था फेरि उभिन सक्छ। आज नेपाली कांग्रेस पनि यस्तै ऐतिहासिक मोडमा पुगेको छ। 7 दशकभन्दा बढी समय लोकतन्त्रको नेतृत्व गरेको पार्टीभित्र आज किन असन्तुष्ट बढिरहेको छ भन्ने प्रश्नबाट भागेर होइन, त्यसको निष्पक्ष विश्लेषण गरेर मात्रै पार्टी पुनर्जागरणको बाटो खुल्छ। यो विश्लेषण कसैलाई दोषी ठहर गर्ने वा गर्ने प्रयत्न होइन, सङ्गठनलाई अझ बलियो बनाउने आत्मचिन्तन समेत हो। पछिल्ला वर्षहरूमा काङ्ग्रेसभित्र विभिन्न तहका कार्यकर्ता, शुभेच्छुक, बुद्धिजीवी र युवा पुस्ताबाट पार्टीको वैचारिक ऊर्जा कमजोर हुँदै गएको छ भन्ने एउटै प्रकारको गुनासो बारम्बार सुनिन थालेको छ। कुनै समय लोकतन्त्र, समाजवाद, राष्ट्रियता र सामाजिक न्यायबारे गाउँदेखि केन्द्रसम्म बहस गर्ने सङ्गठन आज धेरै ठाउँमा विचारभन्दा व्यक्तिको समर्थन वा विरोधमा केन्द्रित भएको अनुभव सुनाउन थालिएको छ। जब विचारको ठाउँ व्यक्तिले लिन्छ, तब सङ्गठन बिस्तारै उद्देश्यबाट विचलित हुन जान्छ। विचारले एकता दिन्छ, व्यक्तिले विभाजन पनि ल्याउन सक्छ। त्यसैले वैचारिक प्रशिक्षण, नीतिगत बहस र राजनीतिक शिक्षाको कमीले सङ्गठनको दीर्घकालीन शक्ति कमजोर बनाएको भन्ने आलोचना स्वाभाविक मानिन्छ। यससँगै सबैभन्दा धेरै उठ्ने प्रश्न विषय हो गुटे राजनीतिक। लोकतान्त्रिक दलभित्र फरक मत हुनु स्वाभाविक हो। विचार, रणनीति र नेतृत्वबारे स्वस्थ प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य हो। तर जब फरक विचार स्वस्थ बहसमा सीमित नरही स्थायी गुटमा रूपान्तरण हुन्छ, तब सङ्गठनको ऊर्जा आन्तरिक प्रतिस्पर्धामा खर्च हुन थाल्छ। कार्यकर्ताको मूल्याङ्कन योगदानभन्दा निष्ठाका आधारमा हुन थालेको पृष्ठभूमि बढेपछि निराशा जन्मिन्छ। निर्णयहरू संस्थागत प्रक्रियाभन्दा समूहगत समीकरणबाट प्रभावित भएको महसुस हुँदा कार्यकर्ताले आफ्नो आवाजको मूल्य घटेको अनुभव गर्छन्। त्यस्तै यतिखेर नेपाली काङ्ग्रेसभित्र देखिएको खिचातानी र एकले अर्कालाई लगाउने आरोपले आज काङ्ग्रेस एकजुटबाट दुईगुट हुन थालेको छ, जसले गर्दा पूर्णबहादुर खड्का पछि काङ्ग्रेस सभापति गगन कुमार थापालाई सभापति बन्न तयार छैन। आफूहरूले भने बमोजिम विशेष महाधिवेशनबाट केन्द्रीय सदस्यमा मनोनीत भएकाहरूसँगै आफूहरूको पक्ष पनि मनोनीत हुनुपर्ने उनीहरूको माग छ। त्यसले युवालाई केवल कार्यक्रममा सहभागी गराउने होइन, नीति निर्माण, निर्णय प्रक्रिया र नेतृत्वमा विकासमा वास्तविक भूमिका दिन आवश्यक ठानेको छ। युवालाई भविष्यका नेता भनेर भाषण गर्नु पर्याप्त हुँदैन, वर्तमानमै जिम्मेवार दिन सक्नुपर्छ भन्दै यतिखेर पूर्णबहादुर खड्का पक्षले गगन कुमार थापालाई पेलेको छ, जसले गर्दा काङ्ग्रेस अब दुई चिरा हुने पक्का पक्कै छ। आफूलाई लोकतान्त्रिक पार्टी भन्ने पार्टी नै आज धुजा धुजा हुने अवस्थामा छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले पीएम डेलिभरी युनिट गठन गर्ने गरी काम अगाडि बढाएका छन्। असार 18 गतेको मन्त्री परिषदबाट स्वीकृति 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएका विषयको प्रभावकारी कार्यान्वयन गर्नका लागि यसको गठन गर्न लागि जनाइएको छ। प्रधानमन्त्री कार्यालय मातहत रहने गरी प्रधानमन्त्री बालेन शाहले पीएम डेलिभरी युनिट गठन गर्ने तयारी गरेका छन्। सरकारका काम कारबाहीको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा अन्तर्निकाय समन्वयको जिम्मेवारी यही युनिटहरूलाई दिने गरी काम गर्न थालिएको जनाइएको छ। प्रधानमन्त्री बालेन शाहले कार्यभार सम्हालेपछि 100 कार्यसूची नै सार्वजनिक गरेका थिए। अधिकांश कार्यसूचीका कामहरू सम्पन्न भइ नसकेको अवस्थामा सरकारले अब यसको प्रभावकारी कार्यान्वयन र अन्तर्निकाय समन्वय गर्नका लागि युनिट गठन गरेर सक्रिय बन्ने योजना बनाएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ।
कार्यालयका अनुसार युनिटले समग्र कार्यान्वयन अवस्था हेर्न, अनुगमन तथा अन्तर्राष्ट्रिय निकाय समन्वय गर्ने काम समेत गरेको छ। यस्तो अभ्यास कहाँ कहाँ चलेको छ? नेपालमा गठन गर्न लागि पीएम डेलिभरी युनिट नयाँ भने होइन, यसलाई विभिन्न देशले गठन गर्दै आएका छन्। यसमा केही देशहरू हेरौँ। नम्बर 1, बेलायत। सन् 2001मा तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरले प्राइम मिनिस्टर डेलिभरी युनिट PMDU को स्थापना गरेका थिए। यसलाई आधुनिक डेलिभरी युनिटको सफल र प्रभावकारी नमुनामध्ये एक मान्ने गरिन्छ। यसले शिक्षा, स्वास्थ्य, सुरक्षा र यातायात जस्ता क्षेत्रका कामलाई नियमित अनुगमन गर्ने गर्दथ्यो। नम्बर 2, मलेसिया। मलेसियामा Performance Management and Delivery Unit गठन गरिएको थियो। यो प्रधानमन्त्री कार्यालय मातहत रहेको थियो। यसले आर्थिक विकास, सार्वजनिक सेवा सुधार र राष्ट्रिय प्राथमिकता भएका कार्यक्रमको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। नम्बर 3, इन्डोनेसिया। राष्ट्रपति कार्यालय अन्तर्गत इन्डोनेसियामा प्रेसिडेन्टर डेलिभरी युनिट स्थापना गरी सरकारका प्रमुख विकास कार्यक्रमको अनुगमन गरेको पाइन्छ। Number 4, South Africa. South अफ्रिकामा पनि राष्ट्रव्यापी प्राथमिकता भएका कार्यक्रमको कार्यान्वयन अनुगमन गर्न डेलिभरी युनिट गठन गरिएको पाइन्छ। त्यसैगरी नम्बर 5, भारत। भारत सरकारले पनि Performance Monitoring and Evaluation System PMES मार्फत प्रधानमन्त्रीले ठूला आयोजना र सार्वजनिक सेवाको प्रगतिको प्रत्यक्ष समीक्षा गर्ने व्यवस्था अपनाइएको पाइन्छ। यो बेलायतको जस्तो नभए पनि प्रधानमन्त्री मातहत नै रहने गरी गठन गरिएको संयन्त्र हो। यसरी नै चिली, घाना, पाकिस्तान, जोर्डन जस्ता राष्ट्रहरूले पनि यस्तो प्रणालीको अभ्यास गरेको देखिएको छ। प्रधानमन्त्री कार्यालयले शक्ति केन्द्रित गर्दै लगेको छ। देशको नेतृत्व लिएपछि प्रधानमन्त्री बालेन शाहले आफ्नो सचिवालय मार्फत अनेक काम गरिराखेको स्थितिमा यो पूर्णत विवादास्पद काममा समेत फँसेको छ। संवैधानिक निकाय अख्तियारमाथि देखाएको व्यवहार होस् वा राजधानी प्रकरणमा देखिएको व्यवहार नै किन नहोस्, यसले सरकारको सार्वजनिक आलोचनाको ग्राफ बढाएको देखिन्छ। यस्तोमा सरकारले यस्तो संयन्त्र मार्फत अनुगमन गर्ने र रिपोर्ट गर्ने गर्नाले विवादमा कमी आउने विश्वास गरेको देखिन्छ भने काममा समेत चुस्तता आउने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डज गठन गरेर ठूलो खर्च कटौती गर्ने भन्दै एलन मस्कलाई जिम्मेवारी दिएको धेरै समय बितेको छैन। यसर्थ यस्ता संरचनाको अभ्यास, गठन र नियत कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयले पनि धेरै कुरा निर्कुल गर्ने भएकाले अहिले नै भन्न सकिने स्थिति भने छैन। सरकारले यो विषयलाई पनि चासोका साथ हेरेको छ र सरकारले सम्भवतः यो नयाँ मापलाई अगाडि लैजाने तयारी समेत थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने गृह मन्त्रालयले सङ्घीय सरकारका मन्त्री बाहेकका सबै व्यक्तिगत सुरक्षा अधिकारी PSO तत्काल परिवर्तन गर्न निर्देशन दिएको छ। गृहमन्त्री सुदन गुरुङले हालका PSOहरूलाई तत्काल फिर्ता बोलाएर नयाँ पठाउन प्रहरी मुख्यालयलाई निर्देशन दिएका छन्। व्यक्तिगत चिनजानी र सम्बन्धका आधारमा पदाधिकारी आफैले छानेर लिएको PSOहरू फर्काउन लागि गृहका एक अधिकारीले जानकारी दिए। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रपतिका अध्यक्ष, उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, न्यायाधीशहरू, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेशका सभामुख, उपसभामुख, प्रदेश सरकारका मन्त्रीहरू तथा उच्च र जिल्ला अदालतका न्यायाधीश लगायतले PSO पाउँदै आएका छन्। गृहले ती सबैलाई फिर्ता बोलाएर अर्को जिम्मेवारी खटाउन र नयाँ पठाउन निर्देशन दिएको हो। प्रहरी महानिरीक्षक दानबहादुर कार्की हाल अमेरिका भ्रमणमा रहेका कारण PSO परिवर्तन गर्ने गृहमन्त्रीको निर्देशन कार्यान्वयनमा ढिलाइ भएको छ। महानिरीक्षक कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा 23 र 24 असारमा आयोजित पाँचौं संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखहरूको सम्मेलनमा सहभागी हुन गत आइतबार त्यसतर्फ प्रस्थान गरेका थिए। हाल अतिरिक्त प्रहरी महानिरीक्षक राजन अधिकारी निमित्त प्रहरी महानिरीक्षकको जिम्मेवारीमा छन्। प्रहरी प्रधान कार्यालयले PSOहरूलाई नयाँ जिम्मेवारीका लागि तयार रहन भन्दै कुनै पनि बेला फिर्ता हुन निर्देशन आउन सक्ने जानकारी गराएको छ। निर्णय भने महानिरीक्षक कार्की स्वदेश फर्किएपछि मात्रै हुने बताइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीच विभिन्न विषयमा छलफल भइराखेको अवस्था छ भनेर भन्न पर्यो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह लामा बैठकहरूमा सकभर बस्न खोज्दैनन्, तर राजसभा सभापति रवि लामिछानेसँग हिजो आइतबार उनको 4 घण्टा लगातार छलफल चल्यो। राजसभा उच्च स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री बालेनसँग सभापति रवि लामिछानेले 5वटा चासो राखेका छन्। नम्बर 1, सुकुम्बासी समस्या समयसीमामा सहज बन्नुपर्ने थप किन गिजुलियो, अब सरकारसँग के योजना छ? नम्बर 2, अर्थमन्त्री स्वर्णिम वाग्लेसँग के विषयमा कुरा नमिलेको हो प्रधानमन्त्रीको? पार्टी नेतृत्वसँग स्वर्णिम वाग्लेले असन्तुष्ट पोखिरहेका छन्, जसबारे मैले प्रधानमन्त्रीसँगै कुरा गर्न भनेको छु। नम्बर 3, महामन्त्रीमा भूपदेव शाहलाई सिफारिस गर्न अहिले किन समस्या परेको, किन उनीसहित अरूको नाम बालेन निकटबाट आउन सकिरहेको छैन? नम्बर 4, आम आक्रोश सामाजिक सञ्जालबाट।
सडकतर्फ लतारिँदैछ, यसलाई कसरी सम्बोधन र व्यवस्थापन गर्ने सोच्नु भएको छ? र नम्बर 5, दलाई लामासँग जोडेर अनावश्यक प्रचारबाजी भयो, यसलाई कसरी हेर्नु भएको छ? पार्टी उच्च स्रोतले आइतबार साँझ दिएको जानकारी अनुसार प्रधानमन्त्री बालेशाले सुकुम्बासी समस्या हल हुने दिशामै रहे पनि कर्मचारीहरूको एउटा पंक्ति अनि स्थानीय तहबाट प्राप्त सहयोग नपाएको बताएका थिए। उनले समाधान गर्न बाँकी सुकुम्बासीबाट सूचीकरण लगायत काममा जति सक्दो छिटो समन्वयमा सहयोग हुन्छ त्यति नै छिटो सरकारले प्रक्रिया अगाडि बढाउने भन्दै अलमलमा नपर्न आग्रह गरे। उनले राजसभाभित्र यस विषयलाई लिएर मतान्तर देखिन थालेकोमा उल्टै सभापति रवि लामिछानेको ध्यान आकर्षण गराएका थिए। तर सभापति रवि लामिछाने यो राजनीतिक भन्दा बढी मानवीय विषय भएकाले ढिलासुस्ती नहोस् भन्ने मात्रै मनसाय रहेको बताए। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई उद्योगी व्यवसायी तथा निर्माण व्यवसायीहरूका पछिल्ला दुई छलफलमा लगातार छुटाएका थिए। प्रधानमन्त्री बालेनले निजी क्षेत्र जस्तो महत्त्वपूर्ण पक्षसँग सरकारको 100 दिन पुगे लगत्तै बैठक राखेका बालेनले स्वर्णिम वाग्लेलाई छुटाउनु आफैमा विषय बन्न पुगेको राजसभाभित्र चर्चा चलेको छ। बजेट जारी गर्ने बेला करका दर हेरफेर लगायत विषयमा वाग्लेबाट त्रुटि भएको प्रधानमन्त्रीको टिमको बुझाइ छ। तर स्वर्णिम वाग्लेले भने प्राविधिक समस्याको स्वाभाविक र नियमसम्म हल खोज्न छाडेर उल्टै प्रधानमन्त्री निकट केही व्यक्तिहरू आफूलाई नङ्ग्याउन अगाडि सारेको आरोप लगाउँदै सभापति रवि लामिछानेसँग गुनासो पोखेका थिए। सभापति रवि लामिछानेले यही सरकार प्रधानमन्त्रीलाई राखेका हुन्। वाग्ले अनावश्यक कार्यक्रमहरूमा गएर समय बिताउने तथा सरकार नभएका व्यक्तिहरूसँग भेट्न थालेको भन्दै प्रधानमन्त्री कार्यालयको टिम बिच्किएको सूचना नेपाली खबरलाई प्राप्त भएको छ। तर स्वर्णिम वाग्लेले भने यस्ता सूचना स्वयं प्रधानमन्त्री निकटले दिइरहेको गुनासो गरिराखेका छन्। बालेन र स्वर्णिम वाग्ले बीचको मतभेदबारे राजसभाको उच्च पंक्ति केही दिन यता नै जानकार छ। आज पनि यसबारे खुलेर कुरा भएको पार्टी स्रोतले नेपाली खबर मिडियासँग भनेको छ। तेस्रो विषय हो भूपदेव शाहको। बालेनसँग विगतमा महानगरमा निकट भएर काम गरेका भूपदेवलाई नयाँ निर्वाचित कार्य समितिमा महामन्त्रीमा मनोनित गर्ने पूर्व योजना थियो। बालेन निकट कुमार बेन लगायतले महाधिवेशनमा भूपदेवको भूमिकामाथि प्रश्न उठाएका थिए। भूपदेवले महाधिवेशनमा आफ्नो समूहको रुचिका पात्र नबोकेर विपिन आचार्यलाई महामन्त्रीमा सघाएको विषयले पार्टी पंक्ति पुरै तरङ्गी छ। भूपदेवले भने विपिन महामन्त्री नबनेको भए आफू समेत महामन्त्री बन्न नसकिने पक्का देखेर स्वाभाविक रूपमा विपिनलाई सघाएको, त्यसभन्दा अरू कुनै पनि स्वार्थ नरहेको स्पष्टीकरण दिएका छन्। सभापति रवि लामिछाने भूपदेवसँग सहमत देखिए पनि स्वयं बालेन टिम भने आश्वस्त बन्न सकिरहेको अवस्था छैन। बैठक स्रोतका अनुसार यसबारेमा आज पनि कुरा भएको छ। सम्भवतः केही दिनमा परिणाम देखिन्छ होला। तर सभापतिजी जति खुला भएर छर्लङ्ग हुनुहुन्छ, छलफलमा गर्नुहुन्छ, अरूमा पनि त्यस्तै खुलापन आइदियो भने निर्माणमा पुग्न सजिलो हुन्छ भन्ने हाम्रो बुझाइ छ। प्रधानमन्त्री बालेन भने आफूलाई पार्टीको आन्तरिक मामिलामा धेरै नतान्न आग्रह गरेको बुझिएको छ। मनोनित गर्ने अनुहारबारे छिट्टै निर्णयमा पुग्न दुई नेताबीच समझदारी भएको बुझिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपा छाडेका धवल शमशेर राणा र राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउमा अभियान विसर्जन गरेका दुर्गा प्रसाई एक भएर पार्टी खोल्ने भने पनि घोषणामा ढिलाइ भएको छ। मलमासले पार्टी खोल्न रोकिएको बताउने गरेका धवल शमशेर राणा दुर्गा प्रसाईले मलमास रोकिएको लामो समयसम्म पनि पार्टी खोल्न सकिरहेका छैनन्। धवल शमशेर हामीले पार्टी घोषणा तयारी कहाँ पुग्यो भनेर सोधेका छौँ। उनले तयारी अन्तिम चरणमा पुगेको र अब केही समयभित्रै पार्टी घोषणा गरिने जानकारी दिएका छन्। पार्टी विवाह विधानलाई अन्तिम रूप दिँदैछ। पार्टीको नाम र चुनाव चिन्ह लगायतका विषयमा पनि छलफल गर्दैछौँ। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने पार्टीको नाम र चुनाव चिन्ह के रहन्छ भन्ने बाहिर ल्याउने बेला भइसकेको छैन। राप्रपा महामन्त्री समेत रहेका राणा पार्टी साधारण सदस्य समेत परित्याग गरी नयाँ पार्टी बनाउने अभियानमा होमिएका थिए। उनलाई दुर्गा प्रसाईले साथ दिएका छन् भने राप्रपाका विभिन्न तहका करिब 186 जना नेताहरूले पनि साथ दिएका छन्। पार्टी गठन अघि उनीहरूले नेताहरूलाई विभिन्न विभागीय जिम्मेवारी समेत दिएका छन्। पार्टीको नाम के राख्ने र अब कसरी अगाडि बढ्ने विषय समेत यतिखेर भइराखेको छ, जसले गर्दा यतिखेर कुनै पनि हालतमा पार्टीलाई मजबुत बनाएर आगामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी अगाडि बढ्ने दुर्गा प्रसाईको पनि दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। किर्तिपुर होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँका सुकुम्बासीको अवस्था बुझ्न जाँदा पक्राउ परेका 3 जना जेनजी अभियानी मध्ये 2 जना छुटेका छन्। त्यसै क्रममा प्रहरीको कुटपिटबाट घाइते भएका एकजनालाई थप उपचारका निम्ति टिचिङ अस्पताल लगिएको छ। गैरातीको वर्षासँगै बागमतीमा आएको बाढी होल्डिङ सेन्टरमा पसेपछि त्यहाँका सुकुम्बासी विस्थापित हुनुपर्ने अवस्थामा पुगेका थिए। उनीहरूको त्यही अवस्था बुझ्न गएका जेनजी अभियानीहरूलाई प्रहरीले धरपकड गरेको थियो। धरपकडमा जेनजी मुभमेन्ट अलायन्सका माजिद अन्सारी, सरिस्मा थापा र नरेन्द्र खड्कालाई प्रहरीले लछार पछार गरी नियन्त्रणमा लिएको थियो। यी तीनजना मध्ये सरिस्मा र नरेन्द्रलाई रिहा गरिएको छ। माजिद अन्सारीलाई भने प्रहरी कुटपिटमा नाक र मुखबाट रगत बगेको र आँखामा समेत चोट लागेकाले थप उपचारका निम्ति टिचिङ अस्पताल लगिएको जेनजी अभियानी तथा अधिवक्ता अर्णव चौधरीले जानकारी दिएका छन्। किर्तिपुर अस्पतालमा गरिएको स्वास्थ्य जाँच क्रममा माजिदको नाकको टुप्पोमा चोट लागेको र दाँत समेत हल्लिएको पाइएको छ। किर्तिपुर अस्पतालको मेडिकल रिपोर्ट अनुसार उनका दुवै आँखाको वरिपरि र देब्रे कञ्चट तथा बङ्गराको जोर्नीमा समेत गम्भीर चोट लागेको छ। आँखा धमिलो देखिने समस्या पनि पाइएको छ। त्यस्तै उनको जिउको तल माथिल्लो भाग, छाती तथा पिठ्यौका विभिन्न स्थानमा सफ्ट टिस्यु इन्जुरी देखिएको मेडिकल रिपोर्टमा उल्लेख गरिएको छ। सुकुम्बासीको अवस्था बुझ्न गएका जेनजी अभियानीहरूलाई एक हुल प्रहरीले लछार पछार गर्दै गाडीमा चढाएको भिडियो समेत अमित ऊर्जाले आफ्नो फेसबुकमा साझा गरेका छन्। भिडियोमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिँदा अश्लील शब्द समेत बोलेको सुनिन्छ। गाडीमा हाल्दै गर्दा माजिदको अनुहारमा रगत पनि देखिएको छ। गाडीमा बसाइएपछि उनले प्रहरीसँग बारम्बार आफूलाई पक्राउ पुर्जी दिन माग गरेका थिए। त्यसको जवाफमा एकजना प्रहरीले त के को पक्राउ पुर्जी भनेर थर्काएको भिडियोमा सुनिन्छ। तिनै प्रहरी माजिदलाई गाडीमा हालेपछि थप आक्रोशित भएका छन्। तँलाई घरबाट बुबा आमाले पढ्न भनेर पठाएको हो, राजनीति गर्छस्, बढ्दैन हो, त पढ है पढ, अलि पढेर जान्ने हो, त राजनीति नगर विद्यार्थी जीवनमा ती प्रहरीले भनेका थिए। भिडबाटै एक जनाले माजिद वकिल हो भनिदिएपछि ती प्रहरी चुप लागेका हुन्। सरकारले बागमतीको बाढीबाट बचाउने भन्दै काठमाडौँ उपत्यकाका नदी खोला किनारमा बसोबास गर्ने सुकुम्बासीहरूको बस्तीमा डोजर चलाएर विभिन्न घर जोडेर बसेकाहरूलाई उजाडिदिएको छ। उनीहरूलाई किर्तिपुर लगायत विभिन्न ठाउँमा होल्डिङ सेन्टरमा राखिएकोमा पछिल्लो समय सरकारले त्यहाँबाट पनि जबरजस्ती हटाएको छ। यसबीच किर्तिपुर होल्डिङ सेन्टरमा पानी पसेपछि त्यहाँ आश्रित सुकुम्बासीहरू बिचल्लीमा परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले भने होल्डिङ सेन्टरमा आश्रितहरूलाई स्थानान्तरण गर्ने काम भइराखेको अवस्थामा उनीहरू पुगेर होहल्ला गरेकाले नियन्त्रणमा लिएको बताएका थिए। त्यहाँ बाढी पसेपछि आश्रितहरूलाई अन्यत्र स्थानान्तरण गर्ने काम भइरहेको थियो। उहाँहरू त्यहाँ गएर होहल्ला गर्न थालेपछि नियन्त्रणमा लिएका हौँ, एसपी भट्टराईले नेपाली खबरसँग भनेका छन्। जेनजी अभियानी अमित ऊर्जाले भने आफूहरू सुकुम्बासीहरूको अवस्था बुझ्न मात्रै गएको बताएका छन्। त्यसै क्रममा माजिदमाथि प्रहरीले कुटपिट गरेको उनले फेसबुकमा लेखेका छन्। जेनजी मुभमेन्ट अलायन्सले शनिबार साँझ नै विज्ञप्ति जारी गर्दै गैरकानुनी रूपमा पक्राउ गरिएको घटनामा स्वतन्त्र, निष्पक्ष र तत्काल छानबिन गरी दोषीमाथि कडा कारबाहीको माग गरेको थियो भने अहिलेसम्म उनीहरूको अवस्था के कस्तो छ भनेर गृहमन्त्री समेत बुझ्न नगएको भन्दै आपत्ति जनाएका छन्, जसले गर्दा सरकार विरुद्ध नयाँ तरिकाले आन्दोलनको आँधीबेरी ल्याउने गरी अगाडि बढ्ने तयारी समेत थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने छाता अभावले मिटर ब्याज पीडितको काठमाडौँ केन्द्रित मार्च प्रभावित भएको छ र यतिखेर उनीहरू केही स्थानमा आश्रित गरेर बसेका छन्, जसले गर्दा मिटर ब्याज पीडितहरूको समस्या पनि बल्झिने देखिन्छ। काठमाडौँ केन्द्रित पैदल मार्चमा रहेका मिटर ब्याज पीडितहरूको यात्रा वर्षाको कारण प्रभावित बनेको हो। आइतबार राति रौतहटको चपुर पुगेर धर्मशालामा रात बिताएका उनीहरू बिहान 5 बजे हिँड्ने योजनामा थिए, तर रातिदेखि मुसलधारे वर्षा हुँदा र करिब 150 पीडितसँग छाताको अभावका कारण प्रभावित भएको मिटर ब्याज पीडितकी अभियन्ता लक्ष्मी घिमिरेले जानकारी दिएकी छन्। घिमिरेका अनुसार करिब 100 देखि 150 जना पीडितका लागि छाताको अवस्था व्यवस्था हुन सके मार्च तत्काल अगाडि बढ्नेछ। उनका अनुसार टोलीमा रहेका केही व्यक्तिसँग मात्र छाता रहेकाले अधिकांश सहभागी वर्षामा हिँड्न सक्ने अवस्था छैन। हाम्रो समूहमा वृद्ध वृद्धा बा आमा पनि हुनुहुन्छ, उहाँहरूका लागि छाताको व्यवस्थापन गर्ने प्रयास गरिराखेका छौँ, तर अहिलेसम्म पर्याप्त छाता उपलब्ध हुन नसकेको उनले गुनासो गरिन्। उनका अनुसार अघिल्ला दिन वर्षामा भिज्दै र प्रचण्ड घाम सहँदै यात्रा गर्नु परेकाले केही महिला बिरामी समेत परेका छन्। त्यसैले अहिलेको वर्षामा थप जोखिम नहोस् भनेर केही बेरका लागि मार्च पार्स रोकिएको छ। मिटर ब्याज पीडितहरूको असार 25 गते जनकपुर धामको तिरहुतिया गाछीबाट काठमाडौँ केन्द्रित पैदल मार्च सुरु भएको हो। सरकारसँग भएका सम्झौता कार्यान्वयन, मिटर ब्याज सम्बन्धी फर्जी लिखत खारेज, विशेष ऐन निर्माण, विशेष न्यायीकरण गठन लगायत 6 बुँदे मागसहित उनीहरू सिंहदरबारसम्म पुग्ने तयारी समेत गरेका छन्। यात्राका क्रममा लगातारको पैदल हिँडाई, चर्को घाम र वर्षाका कारण धेरै सहभागीको स्वास्थ्यमा असर समेत परेको छ।